एकछिन एकछिन
भन्दा पनि अहिले यो वर्ल्ड कप कार्यक्रमका अध्यक्षज्यू तथा सम्पूर्ण जिल्लाका समिति कार्य समितिज्यूहरू, तपाईँहरूको इन्डिभिजुअल पद मलाई थाहा छैन, गर्दाखेरि एकपल्ट भन्न चाहेँ, त्यसको लागि सरी।
एकछिन।
अब भोलि पर्सि बस्दै गयो भने थाहा हुन्छ, थाहा भयो भने नामसहित सबै कुरो सबै पदहरू भन्नु पर्ला त्यो बेलामा। अहिले चाहिँ त्यति नै भन्न चाहेँ। र सब प्रथम कुरो चाहिँ अब यो कार्यक्रम गर्नु भएर स्वागत गर्नुभएको खण्डमा पहिलोपटक जिल्ला कार्य सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको ताप्लेजुङ जिल्लाको अफिसमा छिर्न पाउँदाखेरि पनि एउटा सौभाग्य, खुसी अनुभूति भएको छ मलाई। र हाम्रो जहिले लडिरहने लडाकु मेरो भतिज पनि पहिलादेखि मैले प्रशंसा गरिरहेको मान्छे, व्यक्तित्व हुनुहुन्छ। मुक्साङजीलाई भेटाएँ, रिता बहिनीलाई भेटाएँ त्यसपछि नेपालमा। अन्य अरूहरू नामहरू सुनेको छु, तर अब सबैको नाम अहिले मलाई आउँदैन। लडाकुहरू मनदेखि लड्ने मान्छेहरू छौँ हामी लिम्बुवानमा। त्यो दुई चार पैसामा बेच्ने, दुई चार पैसामा गति छोड्ने खालकाहरू होला नि यति अपवादहरू, त लड्नेहरू चाहिँ छन्। यो सबभन्दा ठुलो कुरो हो। त्यसले गर्दाखेरि यसले अर्कै रूप लिन्छ, कुनै दिनमा हामी सफल हुन्छ भन्ने कुरो चाहिँ यही कारणले सफल हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। मनैदेखि लड्ने यो छ। र अब विदेशमा भएर सबै कुरो थाहा हुन्छ भन्ने कुरो चाहिँ अब हुन त मिडियाबाट सबै कुरो प्रायः गरेर थाहा हुन्छ, तर अब पक्का पक्का रुख ढाल्नलाई फेदै बस्नुपर्छ भने जस्तो फेदै बस्नेहरूलाई जति थाहा हुन्छ त्यति त थाहा सायद हुँदैन होला। हामी अलिकति अलिकति पर पर बस्ने मान्छेलाई त्यही अनुसारको थाहा छ हामीलाई अलिकति। त्यसले गर्दाखेरि अब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको उमेर पनि अहिले त 20, 21, 22 वर्ष कति पुगिसक्यो, 18 वर्ष, अनि लामै भइसक्यो।
18।
अब यसले अब कस्तो खालको रूप लिइरहेछ अहिले यहाँनिर भन्ने कुरो चाहिँ अब मूल्याङ्कन तपाईँहरूले गर्नु भएको छ होला। यसलाई अब कसरी चाहिँ अलिकति बठार्नुपर्ने हो, यसलाई कसरी अलिकति अगाडि बढाउने हरेक कुरोमा भन्ने कुरोहरूको विषयमा तपाईँहरू सायद अवेर हुनुहुन्छ होला हुने मलाई लागेको छ। र त्यही हो, म व्यक्तिगत रूपमा म लिम्बुवानी मान्छे आफै उम्रिएको हो। म कसरी भन्दाखेरि लिम्बुवान समिति युकेमा थियो, खडा भएको थियो, र मलाई थाहा थिएन, तर म आफै खोजेर गएर त्यहाँ मिसिएको हो। कसैले जाउँ हाम्रो यस्तो छ आदि इत्यादि पदहरू चाहिन्छ, पद मलाई कुनै पद मलाई लागेको छैन, म लिम्बू हो, मेरो पद त्यही नै हो, त्यसरी नै लड्छु भन्ने कुरो चाहिँ ममा आफै उब्जिएको हो, अझै पनि छ। र मलाई यस विचारमा भन्दा बाहिर जान कसैले पनि रोक्न सक्दैन। त्यस कारणले गर्दाखेरि जति जति समयसम्म लड्न सक्छु आफ्नो पहिचानको लागि, लिम्बुवानको लागि, त्यतिन्जेलसम्म म लडिरहन्छु। मलाई कुनै पदको अर्थात् आर्थिक विभिन्न प्रकारको यो हुन्छ नि, मान्छेलाई अर्को बाटोमा लाने तरिकाहरू, त्यसमा म कहिले पनि जाने छुइनँ, जान्न भन्ने पनि प्रतिबद्धता म जनाउन चाहन्छु यहाँ।
भन्दै अब लामो कुरोहरू नगरौँ। साथीहरू भेट भइयो, यता नातिनी भेट भएँ होइन आज, प्लस उता उहाँ अध्यक्षज्यूसँग कुरो अब बिस्तारै अगाडि बढ्छ होला सायद। अनि यता यहाँ तिनजना बहिनी भाइ भतिजहरूसँग त सहकार्य अलिअलि भइरहेछ, भयो पहिला, अहिले पनि अब भेट भयो, खुसी लागेको छ। लामो मेरो मुक्साम लामाजीसँग खुसी लाग्यो, त्यहाँ आउनु पाएँ, झन्डाहरू देखेँ, जीवन दान दिने मान्छेहरू देखेँ, दाजु देखेँ, विष्णु कुमार यक्षजी, झन्डाहरू देखेँ, चिन्हहरू देखेँ, चुनाव चिन्हहरू देखेँ। एक किसिमको शक्ति पहिला भएको मलाई अनुभूति भएको छ आफैलाई, अरूले जेसुकै ठान्नुहोस् त्योसँग मलाई लागु भएन भन्दै अब लामो नभनौँ होला। मेरो छोटो मन्तव्य भनाइ मनदेखि नै भनेको मैले त्यही भनाइहरू यहाँ आएर अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवा।